यी जनता कसका जनता हुन् कि?
यो धरानका जनता हुन्, धरानका जनता हुन्।
धरानका जनता।
यसमा अब एमाले पनि यसमै छन्, काङ्ग्रेस पनि यसमै छन्, माओवादी पनि यसमै छन्, जसपा, राप्रपा भएभरका सबै यहीँ छन्, श्रमदाताहरूमै हुनुहुन्छ। तर उहाँहरूले पार्टीभन्दा माथि उठेर धरानका लागि भनेर आउनुभएको हो। तिन ठाउँ भएर त अहिले यहाँनिर त्यत्रो श्रमदाताहरू कहाँ गयो भन्ने पनि देखिन्छ होला कतिले। तिन ठाउँ काम भएर अहिले बाँडिएर काम भइरहेको अवस्था छ आज चाहिँ।
र आज स्पेसली ढोल झ्याम्टाको ताल होइन गुन्जिरहेको थियो।
आज यो हाम्रो किराँतहरूको अब चण्डीपूर्णे पनि भएको हिसाबले उल्लासमय वातावरणमा एउटा श्रमदान गर्दा कहिलेकाहीँ रमाइलो गर्दै गर्नु भन्ने आफ्नो सांस्कृतिक पहिचानसहित उयो ढोल नाच, झ्याम्टा, अब चण्डी नाच, साकेला नाच सहित पनि आउनु भएको छ। अब अहिले चाहिँ म त्यो बगरमा यता खाना खाने ठाउँमा चौरी पनि छ, त्यहाँ उहाँहरूले आफ्नो प्रस्तुति देखाउनुहुन्छ होला सायद।
देखाउनुहुन्छ। अघि त्यहाँ तल सुरुवात गर्ने बेलामा होइन ढोल झ्याम्टाको तालमा सुरु भयो, निकै उत्साह जागेको थियो।
सुरु भयो। किनभने एउटा धरान भनेको एउटा किराँतको अलिकति बाहुल्यता भएको, हामी राई लिम्बूहरू जनजाति, आदिवासी जनजातिहरूको बाहुल्यता भएको ठाउँ भएकोले हाम्रो खास यो अब चाहिँ हाम्रो उभौली सुरु भएको भन्छ होइन। उभौली उधौलीको अनुरूप नै अब यो आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने क्रममा आज नै श्रमदानमा पनि उल्लेखनीय अब श्रमदाताहरूको उपस्थितिमा उल्लासमय रूपमा श्रमदान गरौँ भन्ने उद्देश्यले आज चाहिँ आफ्नो अब रीतिरिवाज अनुसारको सांस्कृतिक संस्कृति पस्किनको निम्ति उहाँहरू पनि उपस्थित हुनुभएको छ।
एकदम। जस्तो सोसियल मिडियामा होइन एकदमै विवाद क्या, धरान चाहिँ अब विवादै विवाददेखि नै होइन यसो खोल्यो, वडाध्यक्षज्यूहरूलाई पनि तथानाम गाली गलौज गरेको, फेरि मेयर साहबलाई पनि तथानाम गाली गलौज गरेको, पत्रकारले पनि तथानाम भनेको, पत्रकारलाई पनि तथानाम भनेको मात्रै देखिन्छ क्या पोस्टहरू होइन।
हजुर हजुर
यसो खोल्यो कि त्यो चाहिँ झगडा पुरै वारै सुरु भएको छ। र त्यसले चाहिँ श्रमदान अथवा विशेष गरी यो कोका अभियानलाई असर गर्छ कि भन्ने खालको आशंकाहरू पनि थियो, छ पनि एक किसिमले होइन।
हजुर
अब यस्तो विवादै विवादमा मान्छे नआउला कि, श्रमदाताहरू नआउला कि, सहयोग नआउला कि भन्ने त्यो संशय भनौँ न होइन एक खालको।
हजुर
तर फेरि फिल्डमा आउँदा त उत्तिकै छ श्रमदान, झन् बढिरहेछ।
झन् बढिरहेको छ नि, झन् बढिरहेको छ। अब यो चाहिँ नहुनुपर्ने हो, तर अलिकति यो चाहिँ कस्तो रूपमा लिन्छ भने अब केही कुराको नयाँ सुरुवाती अभ्यास हुँदाखेरि त्यसमा उथुल पुथुल उतार चढाव चाहिँ अवश्य पनि हुन्छ होइन।
हजुर।
धरानमा पनि यो श्रमदान श्रम अभियान भनेको नयाँ चलन हो, नयाँ अभ्यास हो, नयाँ अभियान हो। त्यो गरिरहँदाखेरि यसको हरेक अब प्रभावहरू सकारात्मक नकारात्मक दुइटै पर्छ होइन। अब सकारात्मक पक्षहरू हरेक जनताहरू, धराने जनताहरू स्वस्फूर्त रूपमा श्रमदानमा उपस्थित भइरहेको अवस्था छ भने नकारात्मक पक्ष भनेको अब त्यो विभिन्न त्यसमा अब अड्कलबाजी, कुरा काटाकाट होइन, नराम्रो तर्क प्रस्तुत गर्ने, अब खुट्टा तान्ने प्रवृत्ति त्यो विभिन्नहरू भइरहेको हुन्छ।
हजुर।
तर अब वार्ड अध्यक्षज्यूहरू भनेको नि जनप्रतिनिधिहरू नै हो, उहाँहरू पनि होइन, उहाँहरू पनि जनताको म्यान्डेट बोकेर गएको हो। उहाँहरूले पनि अब यत्रो यत्रो जनताहरू श्रमदान ओर्लिँदाखेरि उहाँहरूले पनि आत्मालोचना गर्नुपर्छ जस्तो लाग्छ होइन, समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। यत्रो जनताहरू किन गइरहेको छ, त्यसो नराम्रो नै हो भने अब सबसे सर्वसर्वा त जनता हुन्छ होइन।
एकदम।
जनताले नै सबैलाई अब आफ्नो पद र हैसियतमा राख्ने हो जनताले नै। त्यही भएर जनताको अहिले चाहना के छ त, जनताको चाहना अनुरूप जनप्रतिनिधि चल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदमै।
अनि त्यो पनि चाँडै नै अब उहाँहरू पनि अब जनताको चाहना अनुसार चल्नुहुन्छ भन्ने मलाई अपेक्षा लिएको छु। उहाँहरूले गर्नु पनि पर्छ होइन, किनभने उहाँहरू जनप्रतिनिधि हो, जनताको एउटा प्रतिनिधित्व गरेर गएको व्यक्तिहरू हो। अनि अब पत्रकारहरूको विषयमा भन्नुपर्दा चाहिँ म सम्पूर्ण पत्रकारलाई चाहिँ भन्दिनँ होइन, तथाकथित एक दुईवटा पत्रकारज्यूहरूको चाहिँ अलिकति अब पूर्वाग्रही तरिकाले पक्षपोषण हुने तरिकाले समाचारहरू सम्पादनहरू गरेको हामीले देखिरहेको कुरा पनि हो। अब जस्तै अब त्यही कुरा कर्पूरी न्युज पनि हेर्नुहोस् न, अब वर्षौँदेखि एक वर्ष हुन आँट्यो श्रमदान धरानमा चलेको, अहिलेसम्म एउटा क पनि नलेखेकोले हिजोको दिनमा अब हाम्रो बरा क्षेत्रकै थियो 4 दिनको चावाचाको पानीको अभियानहरू उहाँले लेख्नु भ्याउनु भयो भने अब हाम्रो धरानको यत्रो हजारौँ हजार अहिलेसम्म त कति लाखौँले श्रमदान गऱ्यो होला, त्यसको बारेमा एउटा केही नलेखेकोले अब नदेखेकोले अब त्यहाँनिर देख्नु भन्नुको अब त्यो अलिकति पक्ष पोषणै गरेको हो कि पूर्वाग्रही ढङ्गले अब व्यवहार गर्नुभयो कि जस्तो चाहिँ स्पष्ट देखिन्छ। त्यो चाहिँ अब मनन गर्ने कुरा त सबैले मनन गरेको हुन्छ, त्यस्तो हुँदा सबैले अब त्यो त मूल्याङ्कन गर्दा सबैले यसो हेर्दा त्यो स्पष्ट देखिरहेको हुन्छ नि त। अब धरानमा यत्रो एक वर्ष हुन आँट्यो श्रमदान भएको, अहिलेसम्म नदेख्नेले अब त्यहाँनिर अब देख्नु भनेको अब अलिकति पूर्वाग्रही
हो कि भन्ने तपाईँहरूलाई लागेको।
लागेको छ मलाई चाहिँ।
मेयर साहबको होइन यो अभियानमा साथ दिन हजारौँ जनता हरेक हप्ता आइराख्नु भएको छ, विशेष गरी शनिबार सोमबारको दिन 4-5 हजारको सङ्ख्यामा आज पनि लगभग 3000 3500 हाराहारीमा हुनुहुन्छ होइन, त्योभन्दा बढी नै हुनुहुन्छ।
हजुर धेरै आयो होला हौ, म त धेरै आयो जस्तो लाग्छ।
यी जनता कसका जनता हुन् कि?
यो धरानका जनता हो, धरानका जनता हुन्।
धरानका जनता।
यसमा अब एमाले पनि यसमै छन्, काङ्ग्रेस पनि यसमै छन्, माओवादी पनि यसमै छन्, जसपा, राप्रपा भएभरका सबै यहीँ छन्, श्रमदाताहरूमै हुनुहुन्छ। तर उहाँहरूले पार्टीभन्दा माथि उठेर धरानका लागि भनेर आउनुभएको हो नि त। अब हाम्रोमा उयो मेयर साहबले पनि त अनि यो दलीय स्वतन्त्रको मात्रै भोटले जितेको हो त, दलकै भोटरहरूले भोट दिएर जित्नु भएको हो नि।
दलकै भोट दिएको नि,
तर अहिले जुन भोटरहरूमा जुन धराने जनताको भोटर होइन, दलीयमा जुन कार्यकर्ताहरू थिए होइन, भोटरहरू थिए, उहाँहरू के चेतना फैलेको छ भने दल होइन, पार्टी होइन, व्यक्ति विशेष कसले काम गर्छ, काम गर्नेलाई।
काम हेरौँ।
अब जस्तै अहिले दुनियाँ अब एक वर्ष पनि राम्ररी भएको छैन, अब यो वैशाख 30 गते त चुनाव सकेको होइन, अब एक वर्ष पनि भएको छैन राम्ररी। अब अहिले नै हामीले मेयर साहबको कामको मूल्याङ्कन गर्ने होइन नि त, उहाँले गरेको पोजिटिभ कामको फलोअप गर्ने त, अनुसरण गर्ने हो नि त। मूल्याङ्कन गर्नको लागि त अझै छ नि टाइम, 4 वर्षसम्म मूल्याङ्कन गर्नु, एक वर्ष बरु विरोध गरेर बस्दा भइगयो त, अर्को ताल चुनाव हुन्छ, त्यसपछि चुनावमा उहाँले नराम्रो काम गरेको छ भने जनताले अब सजाइदिइहाल्नुहुन्छ होइन र, त्यतिखेर गर्ने हो नि त। काम गर्नेलाई चाहिँ मिनिमम 5 वर्षको कार्यकालमा 4 वर्ष चाहिँ मजाले काम गर्नु दिने, 4 वर्षमा के के भयो त्यसको समीक्षा गरौँ होइन, समीक्षा गरेर के राम्रो गर्यो के नराम्रो गर्यो, त्यसपछि राम्रोको समर्थन गरौँ, नराम्रोलाई विरोध गरौँ न। तर यहाँ सुरुवाती चरणमै अब जुन विरोधको आवाजहरू निस्किनु चाहिँ नि मलाई यो धरानको भविष्यको लागि राम्रो होइन जस्तो लाग्छ मलाई।
अब मैले यहाँ 15को होइन, त्यस पछाडि 17को धेरै श्रमदाताहरू भेटेँ क्या, र विशेष गरी मेयर साहबसँगको एकदम टसल देखिएको पनि 17, 15, 10 होइन लगायत अलिकति अगुवा वडाहरूका वडाध्यक्षहरूसँगै हो।
हजुर,
तर उहाँकै फेरि वडावासी मतदाताहरू चाहिँ एकदमै श्रमदानमा आइराख्नु भएको रहेछ। मैले त आज म्याक्सिमम् 17को भेटेँ कि।
अब तपाईँलाई भन्दा एउटा अनौठो लाग्न सक्छ होइन, हाम्रो 15को हाम्रो वडाध्यक्षजी हुनुहुन्छ, उहाँको पनि म भोटर हो।
हजुर।
तपाईँको मिडियामा मैले पनि भोट दिएको हो, मेरो परिवारबाट भोट दिएको उहाँलाई वडाध्यक्षमा होइन।
हजुर।
तर आज मेरो बाबा पनि आउनुभएको छ श्रमदानमा होइन, मेरो बाबा पनि योसँग कोकामा चाहिँ दुईचोटि भयो आउनुभएको, अनि आइराख्नु भएको अवस्थामा यस्तो हो, अब उहाँले पनि केही राम्रो गर्छ भनेर हामीले भोट दिएको थियो नि त होइन, भोट दिएको हो, तर उहाँले पनि गर्नुभएको होला राम्रो, कति पक्ष उहाँको राम्रो छ भने जुन यो प्रत्यक्ष जनता सम्पूर्ण धराने जनता उड्लेको एउटा श्रमदानलाई चाहिँ उहाँले चाहिँ आत्मसात गर्नु सक्नु पर्यो जस्तो लाग्छ मलाई।
अन्त
अरू अरू विभिन्न पाटोहरू होला उहाँहरूको विरोध गर्ने पाटोहरू होइन, उहाँहरूको एकअर्काको मनमुटाव आन्तरिक द्वन्द्व के होला त्यो, तर यो सम्पूर्ण धराने जनता उड्लेको एउटा अभियानमा चाहिँ उहाँहरू पनि जोडिनुपर्छ जस्तो लाग्छ मलाई।
आखिर उहाँहरूकै जनता हो, उहाँहरूकै मतदाता हो, उहाँहरूलाई नै भोट लगाएको हो होइन।
उहाँहरूकै हो नि, उहाँहरूकै जनता, उहाँहरूकै मतदाता हो, हजुर हो नि। अनि त्यही भएर उहाँहरू चाहिँ यस्तोमा चाहिँ जोडिनुपर्छ, अलिकति आफ्नो मनलाई पनि दह्रो बनाएर होइन, जस्तै अब मलाई यस्तो जाँदिनँ भन्ने होइन क्या, मेयरलाई नहेरेर उहाँको वाडाको उहाँ धराने जनताको मुख हेरेर पनि उहाँहरू चाहिँ खासी अभियानमा जोडिनु पर्थ्यो जस्तो लाग्छ मेरो व्यक्तिगत बुझाइमा चाहिँ।
एकदम एकदम
किनभने यो जनतासँग जनप्रतिनिधि भनेको जनतासँग जोडिनै पर्छ, जनता बिनाको जनप्रतिनिधि हुँदै हुँदैन।
एकदम।
जहाँ जनताको उपस्थिति बाक्लो हुन्छ, जहाँ जनताले रुचाएको हुन्छ, त्यो ठाउँमा चाहिँ जनप्रतिनिधिहरू जोडिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदम। होइन, जनता बिनाको नेता पनि हुँदैन, राजनीति पनि हुँदैन होइन।
हुँदैन नि अब एक्लै भाषण गर्नु, एक्लै नेतृत्व गर्नु, म आफूले आफूले नेतृत्व गरेको जस्तै हुन्छ नि त्यो त होइन। जनतालाई नेतृत्व गर्ने भएर जनप्रतिनिधि भयो नि।
आखिर यहाँ आखिर तपाईँको चुनावी सभाहरूमा पनि आउने जनता त्यही 3000 5000को रेसियोमा हो होइन। यहाँ त हरेक साता नै आइराख्नु भएको छ जनताहरू, त्यो पनि मेयर साहबको आह्वानमा यो अभियान देखेर होइन।
हजुर, त्यही भएर त भन्दैछु त म,
न सङ्गठन छ ग्रासरुटमा उहाँको, न के छ।
यो श्रमदान अभियानमा हरेक पार्टीका भोटरदेखि कार्यकर्ता समर्थकहरू छन् यहाँ यत्रो हजारौँमा होइन। अब यसमा अब कुनै दलीय हिसाबले होइन क्या, धरानको हिसाबले पनि जनप्रतिनिधि चाहिँ आउनुपर्छ, जोडिनुपर्छ क्या, जनतासँग उनीहरू नजिक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम।
किनभने यो त व्यक्ति एउटा वडाध्यक्ष व्यक्तिको लागि मात्र होइन, जनप्रतिनिधि एउटा स्थानीय धरानको जनप्रतिनिधिको लागि मात्र होइन, यो त उहाँहरूकै दलको लागि पनि राम्रो हो नि त होइन र। को आयो भन्दा वडाध्यक्ष आयो, कति वार्डको यतिको आयो भन्दा कुन पार्टीको भन्दा उनीहरूको पार्टीको राम्रो भएन र जनतासँग जोडेपछि। यो त अप्रत्यक्ष रूपमा यसले प्रभाव पार्ने त पार्टीलाई हो नि त, उहाँहरूकै राजनीतिक करियर र उहाँको माथि शीर्ष स्थानदेखि पार्टीलाई हो नि त।
उहाँहरूकै राजनीतिलाई हो।
भोलिको दिनमा अब सङ्घमा प्रदेशमा उठ्नुहुन्छ होला, अब यहीँ जनताले रुचाएपछि त उहाँहरूलाई सङ्घ र प्रदेशको प्रतिनिधिबाट पठाउने हो। सङ्घ र प्रदेशको प्रतिनिधिबाट पठाउनु भनेको उहाँहरूको एउटा सिट बढ्नु होइन र।
एकदम।
अब अङ्गगणित खेल चल्छ माथि त, अब सङ्घ र प्रदेशमा त त्यसमा उहाँहरूको सिट बढ्नु। अब उहाँहरूले यो कुरालाई मनन गरेर बुझेर उहाँहरू चाहिँ खास जनप्रतिनिधि हो, नेतृत्वकर्ताको भूमिकामा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। तर उहाँहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने यो हामीले कुनै यो धराने जनता यत्रोजना आएको अब हर्क साङपाङकै लागि मात्र भनेर, मेयरकै लागि मात्र भनेर त आएको छैन नि। यो त धरानको लागि पानी लाने र धरानको लागि आइरहेको अवस्था छ नि त कति त।
हो हो।
त्यो बुझेर उहाँले पनि ए हर्क साङपाङको अभियान हो भनेर नसोचिदिनुहोस्, यो धरानको अभियान हो, धराने जनताको अभियान हो, धराने जनताले खाने पानीको अभियान हो भनेर उहाँहरूले मेयर साहब मन पर्दैन र के भयो त? धराने जनता त मनपर्छ होला नि त उहाँहरूलाई, धरानको विकास मनपर्छ होला नि त, धराने खानेपानीबाट काकुल भएको अवस्थाबाट मुक्त भएको हेर्नु मन लाग्छ होला नि त।
एकदम एकदम।
त्यो सम्झेर पनि उहाँहरू चाहिँ आइदिनु पर्यो भन्न चाहन्छु म चाहिँ।
एकदम। अनि यो बिचमा अलिकति सचेत धरानी समूहले मध्यस्थताको भूमिका खेलिराख्नु भएको थियो होइन?
हजुर,
वडा अध्यक्षज्यूहरूसँग यसो भेटघाट गर्ने समन्वय पहल भइरहेको थियो, के छ त्यसको केही रिजल्टहरू केही देखिँदैछ?
त्यो चाहिँ अहिले तत्कालै चाहिँ यो विषयमा म खासै कुरा गर्न चाहेको छुइनँ, किनभने हाम्रो माथिबाट त्यस्तै आएको छ, हाम्रो हुँदैछ सहकार्यहरू।
हजुर हजुर हजुर।
कुनै दिन यो कुरा तपाईँहरू मिडियाकर्मीहरूलाई जानकारी हुन्छ त्यो कुरा।
यस भित्रभित्रै केही पहलहरू त भइ नै रहेछ।
पहलहरू त गर्नु पऱ्यो नि।
हजुर।
अब हामी कतिले त हुन त अब हामीलाई पनि आरोप त नलागेकन, किनभने हामी मेयर साहबको हरेक अभियानमा सँगै हिँडेदेखि अब सँगै हिँडिरहेछौँ।
हजुर।
सँगै हिँडेपछि अब के देख्छ भने जहिले तहिले दिनरात मेयर साहबसँगै हुने, मेयर साहबकै अभियानमा हिँडिसकेपछि अब मेयर साहबको झोले हो भन्ने पनि बुझियो होइन। तर हामीले विरोध गर्ने ठाउँमा मेयर साहबलाई विरोध पनि गरेको छौँ, तर त्यो चाहिँ अब मिडियामा आउँदैन होइन। तर हिजोको दिनमा हाम्रो बालेन शाहसँग टकरावको स्थिति आउँदाखेरि मेयर साहबलाई पनि अरू पालिकामा त्यसरी नबोलिदिनुहोस् भनेर हामीले त्यसमा खबरदारी पनि गरेको हो मेयर साहबलाई होइन। अनि हामीले विभिन्न कुराहरूको ज्ञापन पत्रहरू नगरपालिकामा बुझाइरहेको अवस्था छ। तर कस्तो हो भने उहाँले गरेको यो हामीले स्पेसली श्रमदान भनेको उहाँको खानेपानी अभियानमा जोडिएको छौँ हामी। स्पेसली तपाईँले पनि देखिराख्नु भएको छ, तपाईँको कोका खानेपानी मात्र नभएर जुन पकुवादेखि सुरु भयो त्यो खानेपानी अभियान अहिलेसम्मको अभियानमा हामी जोडिरहेको छौँ। यो खानेपानी अभियान मेयरको मात्र अभियान हो र हर्क साम्पाङ मेयर साहबको मात्र अभियान हो र होइन नि, यो त सम्पूर्ण धरान र धराने जनताको अभियान हो भनेर हामी त्यसमा जोडिएको हो नि त। तर त्यसरी जोडिँदाखेरि एउटा अभियानमा हुन त उहाँले अगुवाई गर्नुभएको हाम्रो मेयर साहबले हो होइन, उहाँको विचार हो होइन। सुरुमा श्रम संस्कृतिको अभ्यास या थालनी गर्नु पनि मेयर साहब भएको हुनाले अब मेयर साहबकै अभियान जस्तो देखिन्छ। तर यो खास भन्नुपर्दा यसको उपलब्धि र यसले पाउने उपलब्धि चाहिँ कसलाई भन्दा धराने जनतालाई हो नि त। त्यही भएर धराने जनताको लागि भनेर हामीले त्यो खासी अभियानमा जोडेको हुँदैन। तर हामीलाई कतिले आरोप पनि लगायो मेयरको झोले हो यो सचेत धराने समूह पनि भन्यो, तर यो कुरा त्यस्तो होइन। म सम्पूर्ण यहीँबाट सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूको पनि कुनै राम्रो अभियान छ भने आह्वान गर्नुहोस्। सचेत धराने समूह कुनै पनि आग्रह पूर्वाग्रह पक्ष विपक्ष नगरिकन तपाईँहरूको राम्रो कामलाई हातेमालो गर्न सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्न हामी तयार छौँ भन्न चाहन्छु म।
तयार छ एकदमै। हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई।